वैदेशिक रोजगार व्यवसायीहरूद्वारा स्थापित एवं प्रवर्धित लोकदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सभाको उद्घाटन संस्थाकी सेयर होल्डर समेत रहनुभएकी प्रमुख अतिथि वन तथा भू संरक्षण राज्य मन्त्री कमला शर्मा र संस्थाका अध्यक्ष प्रेमबहादुर कटुवालले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै संस्थाका उपाध्यक्ष अब्दुल सत्तारले सबै शेयरधनीहरूको प्रयासले लोकदर्शन अगाडि बढ्न सफल भएको बताउनुभयो। सभामा संस्थाका अध्यक्ष प्रेमबहादुर कटुवालले आर्थिक वर्ष 2073-74 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै प्रतिकूल अवस्थाका बावजुद पनि लोकदर्शनले सन्तोषजनक परिणाम हासिल गर्न सफलता प्राप्त गरेको बताउनुभयो। सो सभामा अस्वस्थताका कारण उपस्थित हुन नसक्नु भएका कोषाध्यक्ष नमराज केसीको तर्फबाट तयार पारेको आर्थिक वर्ष 2073-74 को आर्थिक प्रतिवेदन कर्जा उपसमितिका संयोजक मदन महतले पेश गर्नुभएको थियो भने सचिव देवराज कटुवालले चालु आर्थिक वर्ष 2074-75 को कार्ययोजना तथा अनुमानित आम्दानी खर्च विवरण प्रस्तुत गर्नुभएको थियो। सभामा लेखा समितिका संयोजक रामप्रसाद भन्दनाले लेखा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि राज्य मन्त्री शर्मा, मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ लगायतले संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो।